नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। हामीले पटक पटक सडकमा हुने दुर्घटना, सडकमा हुनुपर्ने सुरक्षा यानि कि रोड एक्सिडेन्ट बारेमा हामीले यस विषयलाई चाहिँ उठान गर्दै आएकै हौँ र यसलाई निरन्तरता गरी पनि रहनेछौँ, निरन्तर रूपले हामीले अगाडि लग्ने नै छौँ। र यही सन्दर्भमा आज हामीसँग एकदमै महत्त्वपूर्ण दुईजना अतिथिहरू आउन लाग्नु भएको छ र दुवैजना यस क्षेत्रमा धेरै वर्षदेखि काम गर्नुभएको छ र एकजनाले चाहिँ नि कार्यान्वयनको पक्षमा काम गर्नुभएको छ भने अर्को हाम्रा अतिथिले चाहिँ नि नीति निर्माणमा के हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भनेर विज्ञता प्रदान गरिरहनु भएको छ। तर उहाँहरूलाई बोलाउनु अगाडि एकचोटि एउटा भिडियो हेर्नु जरुरी छ जस्तो मलाई लाग्छ। त्यो भिडियो किन भन्दाखेरि हाम्रो देशमा विभिन्न प्रदेशहरू छन्, हरेक प्रदेशमा आफ्नै दुःख आफ्नै पीडा छन् सडक दुर्घटनाका। यही सन्दर्भमा प्रदेश नम्बर 2 के भइरहेछ र त्यहाँका समस्या के छन् एकचोटि त्यो भिडियो मार्फत थाहा पाउन त।
सडक दुर्घटना न्यूनीकरणमा सरकारवाला गम्भीर बन्न नसक्दा सर्वसाधारणले अकालमै ज्यान गुमाउनु पर्ने अवस्था जस्ताको त्यस्तै छ। प्रदेश 2 मा मात्रै गत आर्थिक वर्षमा 523 जनाले ज्यान गुमाएको तथ्याङ्क छ। तर पनि नीतिगत परिवर्तनका सवालमा सबै मौन बसेका छन्। सडक साझा सम्पत्ति हो, तर आफूलाई सहज खोज्दै अरूको सडक प्रयोग गर्ने अधिकारलाई हनन गर्नु सामान्य जस्तो भइसकेको छ। सडकमै हाट बजार लगाउने, पसल तथा घर टहरा बनाउने, निर्माण सामग्रीहरू थुपार्ने, पशु पंक्षी छाडा छोड्ने, जथाभावी सवारी पार्किङ गर्ने आदि इत्यादि यसका प्रमुख उदाहरण हुन्। यस्तै विभिन्न कारणले सडक दुर्घटनामा परी सर्वसाधारणले अकालमै ज्यान गुमाउँदै आएका छन्। जीर्ण सडक, प्राविधिक तथा यान्त्रिक रूपमा अनुपयुक्त सवारी साधनको प्रयोग, मादक पदार्थ सेवन गरी तीव्र गतिमा सवारी कुदाउने, सतर्कता नअपनाउने लगायतका क्रियाकलापले सडक असुरक्षित बन्दै गएको छ।
सबभन्दा बढी एक्सिडेन्ट हुने भनेको तपाईँको दिउँसैमा मापासे, जुन उपयुक्तभन्दा बढी स्पिडमा गाडी हाँकेर गर्दाखेरि मापासे गरेर पनि एक्सिडेन्ट बढी हुने गर्दछन्। त्यो बाटोमा तपाईँको डाइभर्सनहरू जस्तै कि घुम्ने ठाउँहरू जुन छन् जहाँनिर, त्यहाँनिर लोगोहरू छैन, त्यो अव्यवस्थित छ। त्यो तपाईँको कताबाट गाडी घुमाउनु पर्ने, कसरी घुमाउनु पर्ने, डाइभर्सन के छ भन्ने कुराहरूमा यो ट्राफिकहरूले यो जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने, यसमा ट्राफिकहरूको पनि कमी कमजोरी म देख्दछु।
प्रदेश 2 मा सडक दुर्घटनामा परी ज्यान गुमाउनेहरूको तथ्याङ्क उकालो लागेको छ। गत आर्थिक वर्षमा झन्डै 4000 सवारी दुर्घटना भएको प्रदेश ट्राफिक प्रहरी कार्यालयले जनाएको छ, जसमा 523 जनाले ज्यान गुमाउनु पर्यो भने 2000 जति गम्भीर घाइते भए। 2075-76 मा पनि 496 र 76-77 मा 420 जनाले सवारी दुर्घटनामा ज्यान गुमाएका थिए।
क्लबहरूसँग, अन्य सरकारी निकायहरूसँग चाहिँ कोअर्डिनेसन गरेर जनचेतनामूलक ट्राफिक रुल्स रेगुलेसनको बारेमा चाहिँ उनीहरूलाई जानकारी हामी गराइरहेछौँ। ट्राफिक अथवा पुलिस रहेको अवस्थामा चाहिँ बिस्तारै चलाएको देखिन्छ भने जब ट्राफिक रहन्छ त्यसपछि क्रस भएपछि चाहिँ ओभर स्पिड हुन्छ। प्रायःसो राजमार्गमा चाहिँ मानवीय कारण भयो, यान्त्रिक कारण भयो, अन्य भौतिक कारणहरूले दुर्घटना भएको देखिन्छ। अनि हामीले अब अहिले चाहिँ अब यसलाई रोक्नको लागि चाहिँ आँखा जाँच गरेर चाहिँ कस्तो कन्डिसनमा छ, आँखा कस्तो छ, चलाउन सक्छ कि सक्दैन, त्यसरी चाहिँ हामीले त्यो गर्ने तयारीमा छौँ।
प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुर उपमहानगरपालिकाको ट्राफिक व्यवस्थापन नै भद्रगोल रहेको अवस्थामा अन्य जिल्ला तथा गाउँ सहरको अवस्था कस्तो होला सहजै अनुमान लगाउन सकिन्छ। उपमहानगरपालिका कार्यालयको असहयोगले समस्या निम्त्याइरहँदा प्रमुख जिल्ला अधिकारीको प्रतिक्रिया भने यस्तो छ।
पार्किङ जस्तो तपाईँले यहाँ देख्नुभएको छ, जिल्ला प्रशासनकै बाहिर अत्यन्त भिडभाड छ, उता मालपोतको कार्यालय अगाडि भिडभाड छ, ब्याङ्कहरू चोकचोकमा ब्याङ्कहरू छन्, ब्याङ्कहरूमा निकै भिडभाड छ। पार्किङको व्यवस्थापन सही नहुँदाखेरि यो समस्या देखिएको हो। सडकमा गाई गोरुहरूको सङ्ख्या पनि निकै ठुलो देखिएको छ, यसलाई पनि व्यवस्थापन गर्नुपर्नेछ। फोहोर मैला पनि अहिले सडकमा निकै बढेको अवस्था छ, यसलाई पनि व्यवस्थापन गर्नुपर्नेछ। नगरपालिकासँग हामी यो विषयमा एउटा छलफल गरेर निकास निकाल्छौँ।
कुनै एक पक्ष मात्र लागेर सडक दुर्घटना न्यूनीकरण सम्भव छैन। सडक दुर्घटनाका पक्षहरू को को हुन्, न्यूनीकरणका लागि के गर्नुपर्छ, नीतिगत रूपमा के परिवर्तन गर्नुपर्छ भन्ने बारेमा सबैको ध्यान आकृष्ट हुन जरुरी छ। जिल्ला सहकर्मी तथा क्यामेरा पर्सन शत्रुघ्न यादवका साथमा विकास शाह, जनकपुर ब्युरो।
हामीहरू अहिले कुरा गर्दैथ्यौँ सडक सुरक्षाको। एकापट्टि सडक सुरक्षामा कार्यान्वयनको पक्ष छ, ट्राफिकको पक्ष छ भने अर्कोतिर नीति निर्माण, सडकको अवस्था, नियमहरू बारेमा कुरा छ। यही सन्दर्भ लिएर आज हामीले अघि नै भनिसकेका छौँ कि दुईवटा महत्त्वपूर्ण गेस्टहरूलाई बोलाएका थियौँ, उहाँहरू निम्ताएका थियौँ, उहाँहरू आइसक्नु भएको छ। उहाँहरूको नाम लिउँ पहिले, देखाउनु अगाडि, चिनाउनु अगाडि। पहिलो हुनुहुन्छ चिरपरिचित अनुहार हुनुहुन्छ उहाँ।
उहाँ चाहिँ नि पूर्व नेपालका पूर्व प्रहरी निरीक्षक र अहिले ललितपुर नगर प्रहरीका प्रमुख सीताराम हचेतु। उहाँ सहित, उहाँ एक्लै हुनुहुन्न, उहाँ सहित हुनुहुन्छ डाक्टर आशिष गजुरेल। उहाँ चाहिँ नि सडक सुरक्षाको विज्ञ पनि हुनुहुन्छ। उहाँ दुईजनालाई अब म तपाईँहरूको सामु देखाउन गइरहेको छु। यहाँ दुवैजनालाई नमस्कार। नमस्कार।
कार्यक्रममा स्वागत छ यहाँहरूलाई। समीरले छोटकरीमा यहाँहरूको इन्ट्रोडक्सन सुनिसकेपछि म चाहिँ सिधै प्रश्नमा लागौँ है। सडक सुरक्षा विज्ञ भनेर हामीले यहाँलाई चिनायौँ पनि, नेपालको कन्टेक्स्टमा कुरा गर्नुपर्दा हामी आम जनता कतिको अवेर छौँ अथवा सूचित छौँ जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, अहिले चाहिँ हामीलाई खास यो सडक सुरक्षा हामीले भनिरहँदाखेरि अब जनतालाई चाहिँ राम्रोसँगले चाहिँ हामीले चाहिँ सूचना प्रदान गर्न सकेको छैनौँ कि कसरी हामी सडकमा सुरक्षित हुन्छौँ भन्ने नै एउटा हामीले बुझ्न र बुझाउन चाहिँ नसकेको पाटो हो जस्तो लाग्छ। र अहिले पनि सडकमा चाहिँ मानिसहरू जानु पर्दाखेरि, आवत जावत गर्नु पर्दाखेरि एउटा चाहिँ हाम्रो ठुलो त्रास छ, किनभने हामीले चाहिँ सडक सुरक्षामा चाहिँ हामीले त्यति धेरै काम गर्न सकेको छैनौँ र काम गर्न धेरै बाँकी छ। फेरि अब हामीले नेपालमा धेरै नयाँ काम पनि गर्नु परेको छैन, किनभने अब विश्वमा धेरै कुराहरू चाहिँ हामीले एक्सपिरियन्स गरिसकेको छौँ। उहाँहरूले चाहिँ यो रिसर्चबाट चाहिँ धेरै कामहरू अगाडि बढाइसक्नु भएको छ। खालि हामीले चाहिँ त्यो सिकेर यहाँ इम्प्लिमेन्ट गर्नुपर्ने कुरा हो, त्यसमा पनि हामी चुकिराखेको छौँ। र अर्को चाहिँ यो सुसूचित गर्नुपर्ने चाहिँ एकदमै चाहिँ राम्रो पाटो हो। जस्तो जेब्रा क्रसिङ भनेको के हो, किन लागि हो, किन चाहिँ यो चाहिँ कालो सडकमा सेतो पेन्ट गरिएको छ भन्ने कुरा पनि आज हामीले बुझिएको पनि छैन र त्यो किन बनाएको छैन, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा पनि हामीले चाहिँ अझसम्म बुझाउन सकेको छैन। बेसिक कुरा नै हामी बुझाउन सकेको छैनौँ। इभन ट्राफिक लाइटकै कुरा गर्दाखेरि अहिले पनि रातो जुन चाहिँ एम्बर भन्छ, पहेँलो र ग्रिन लाइट जुन हरियो लाइट बल्छ, त्यो पनि के बलिराखेको छ, किन बलिराखेको हो र यसको चाहिँ प्रयोग कसरी हो भन्ने यस्तो बेसिक कुराहरू पनि हामीले चाहिँ सूचना प्रदान गर्न सकेको छैनौँ। र त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ यो सूचनाको माध्यमबाट एउटा त हामी अहिले पछि पनि हामी डिस्कसन गरौँला, यो पूर्वाधारको कुरामा पछि जाउँला। अहिले चाहिँ गर्दाखेरि चाहिँ हामीले मात्र जस्तै एउटा सडक सुरक्षाको महत्त्वपूर्ण पाटो भनेको यो सडक प्रयोगकर्ता हो। सडक प्रयोगकर्तामा चाहिँ तपाईँको चाहिँ सवारी साधन चालक, मोटरसाइकल चालक, साइकल चालक र पेडेस्ट्रियन, त्यसमा चाहिँ अब यो रोल स्टोलहरू चाहिँ जुन चाहिँ चालकहरू हुनुहुन्छ सबैजना पर्नुहुन्छ। र सबैजनाले हामीले सडक भनेको चाहिँ एउटा चाहिँ यो सबैको साझा स्थल हो, सार्वजनिक स्थल हो। यसमा चाहिँ हामी एकअर्कालाई चाहिँ सम्मान गर्दै हामीले चाहिँ डिसिप्लिन भएर चाहिँ हामीले चाहिँ सडक प्रयोग गर्नुपर्छ भन्ने एउटा त्यो शिक्षा पनि दिन सकेको छैनौँ। त्यसमा हाम्रो रोल के हो, हाम्रो रिस्पोन्सिबिलिटी के हो, हामीले चाहिँ फलो गर्नुपर्ने के हो भन्ने कुरा पनि हामीले बुझाउन सकेको छैनौँ। जस्तो यस्तो कार्यक्रमबाट चाहिँ त्यसमा पनि चाहिँ टेवा पुग्छ जस्तो लाग्छ मलाई।
म यही सन्दर्भमा सीतारामजीसँग म सोध्न चाहन्छु, यहाँलाई आज हाम्रो सामु पाएका छौँ। उहाँले धेरै वर्षदेखि तपाईँले ट्राफिककै क्षेत्रमा र कार्यान्वयन क्षेत्रमा काम गर्नुभएको छ। भर्खर डाक्टर गजुरेलले भन्नुभयो कि यहाँ कति कुरा हामी क्लियर छैन भन्दै रहनु भएको छ। अब हामी क्लियर छैन भन्दा फेरि ट्राफिकको हिसाबले तपाईँको यो कार्यान्वयनको हिसाबले त गाह्रो भइरह होला। तपाईँले यसलाई कसरी हेर्दै आउनु भएको छ र तपाईँको यसबारेमा सोच के छ?
धन्यवाद यसको लागि। म ट्राफिक पुलिसमा बसेर 28 वर्ष मेरो लाइफ नै ट्राफिकमै, ट्राफिक प्रहरीमा बित्यो, सडकमा बसेर।
हजुर,
म ट्राफिक पुलिसमा बसेर काम गर्दाखेरि अहिले म जिउँदोबाट फर्केको जस्तो लाग्छ मलाई आफै। सडकमा बस्दाखेरि जुन काम गरेँ हामीले, कुन बेला ठक्कर दिन्छ कुन बेला मर्छ भने थाहा छैन ट्राफिक पुलिसले आफैलाई। अर्को सुरक्षालाई खटेको ट्राफिक पुलिस आफै असुरक्षित भएर बस्नु परेको, सडकमा बस्नु परेको छ। म आफै नै हाम्रो केशर महलमा त्यो ट्राफिक 2068 सालको कुरा हो, ट्राफिक लाइट थियो, पानी परिरहेको थियो, बिचमा रातो बत्ती बल्यो, टेम्पो सातो जमलबाट आएको टेम्पो केशर महलमा आएको, रातो बत्तीमा रोकेन, छल्केर मोटरसाइकल हान्नलाई छर्केर आयो। मैले रोकेँ, मैले रोक्दाखेरि रोकेर यहीँभित्र छिर्यो, म भाग्नु पर्यो म। अनि मैले ड्राइभर साहबलाई सोधेँ, महिलाले चलाएको रहेछ त्यो बेलामा, किन रातो बत्तीमा किन नरोकेको तपाईँले भनेपछि तपाईँलाई यो पानी पर्दाखेरि ब्रेक नलाउने थाहा छैन भनेर उल्टै हप्कायो मलाई। आफै आफै लाग्यो टेम्पूले, ड्राइभरले हप्कायो उल्टै। टेम्पो पानी पर्दाखेरि ब्रेक नलाउने थाहा छैन टेम्पूलाई भनेर पऱ्यो। त्यस कारण एउटा कुरा चाहिँ हामी एउटा यो कानमा सातदुपाटमा अस्ति भर्खर म रिटायर हुनुबाट अगाडि ट्रक आयो तलबाट, घरको चोकबाट ट्रक आयो, स्पिडमा आयो, अगाडिको गाडी रोकिरहेको थियो पनि ट्राफिक हात इसारो, रङ साइडमा आएर झन्ले सबै ट्राफिक भाग्नुपर्ने अवस्था छ सडकमा।
त्यस कारण हामी एउटा के भन्न खोजेको भने हामी ट्राफिक पुलिस धेरै दुर्घटनाबाट मृत्यु भएको छ। सलाहगारीमा हाम्रो ट्राफिक चेकिङमा ट्राफिक रोक्दाखेरि नरोकिकन वा आफूले ठक्कर दिएर त्यहाँ राई भन्ने एउटा प्रहरी जवान मृत्यु भएको छ। हाम्रो थानकोटमा त्यसै मोटरसाइकलमा मृत्यु भएको छ। हाम्रो यही केशव मलमा एउटा सही साहब छ, पुइकेल भन्ने सही साहब, त्यहाँबाट ठक्कर दिएर उसले 2 हप्तासम्म बेहोसमा अवस्था छ। हामी के भन्न खोजेको भने सरले भन्नुभयो जस्तै हामी कहाँ दुर्घटना यति छ कि हामी बिचमा सडकमा बसेर काम गर्ने मान्छे पनि असुरक्षित अवस्थामा छौँ हामी अहिले। ट्राफिक पुलिसहरू कुन बेला ठक्कर दिन्छ थाहा छैन, सडकमा बत्ती छैन, त्यही हेडलाइटबाट हामीले ट्रक हो कि बस हो कि मोटरसाइकल देख्नु हेर्नु परेको छ अहिले कुन गाडी हो भनेर, त्यो अवस्था पनि छ। अर्को चाहिँ चिप्लो छ बाटो, खाल्डो खेलो छ, अर्को कुरा हो। त्यस कारण हामीलाई इम्प्लिमेन्ट गर्न के हो भने सबभन्दा मुख्य सरले भनेपछि जानकारी छैन उहाँलाई। सडकमा आएपछि मोटरसाइकल चालक सबभन्दा मुख्य गाह्रो नै मोटरसाइकल चालक हो अहिले। उसलाई कुनै हालतमा उसले कहिले पनि सिधा चलाउँदैन, उसले जहाँ बाटो छ उसले बाङ्गोटीमा गएर अगाडि बढ्छ।
हजुर।
म बायाँबाट ओभरटेक गर्नु हुने त्यो पनि थाहा छैन मलाई, त्यो पनि जहाँ पनि बाटो हुन्छ। अनि के गरी उसलाई छुयो भने पनि उसलाई ठक्कर दियो भने पनि अरू ठुलो गाडीले तिर्नुपर्ने अवस्था हुन्छ भने उसको मोरलाइ छ।
एकदम।
त्यस कारण हामी अहिले ट्राफिक पुलिसलाई अहिले म के भन्छु भने वारमा बन्दुक लिएर पठाउनु छ, त्यसमा गोली छैन, कसरी जितेर आउँछ ऊ? अब गोली किन छैन भन्दाखेरि चिटको भरमा काम गर्नु परेको छ। चिटमा ट्राफिक प्रहरीलाई चिट जरिवाना गर्ने अधिकार थियो, जरिवाना पनि कम छ अहिले, कारण विदेशमा उहाँले भनेपछि बाहिर देशमा नेपालमा धेरै फरक छ। दुर्घटना त्यही हो, फेरि मान्छे मृत्यु हुने हो। बाहिर जरिवाना बढी गर्ने, नेपालमा कम गर्ने कुरा गरिबको कुरा होइन, यहाँ दुर्घटनाको कुरा हुन्छ, मान्छे मृत्युको कुरा हुन्छ। यहाँ बाहिर बढीको मापसेको यहाँ 1000 रुपियाँ जरिवाना जम्मा, बाहिर जापानमा 9 लाख जरिवाना छ। किनभने मान्छेको कति उसले वास गरेको कुरा नि, हामी कहाँ मान्छेको मूल्य देखाएन हामीलाई अहिले दुर्घटना भन्दा पनि। त्यस कारण कोही मान्छे घरबाट बाहिर आउँदाखेरि मेरो श्रीमान बाहिर घरबाट फर्क्ला नफर्क्ला पनि डर छ मान्छेलाई।
एकदम।
बच्चा स्कुलको बच्चाहरू बाटो काट्ने ठाउँमा आउन नआउने डर छ। म अफिसमा ट्राफिक बस्दाखेरि एकचोटि गाडी जाम भयो, के मान्छे दुर्घटना भयो, फोन आउँछ हामीलाई, के भयो त्यो दुर्घटना भयो के हो, मेरो बच्चा आएन भनेर डर छ मान्छेलाई।
एकदम।
यस्तो त्रास छ अहिले हाम्रो काठमाडौँ उपत्यका म कुरा गर्छु, उपत्यकाभरिमा म यहीँ धेरै बसेको कारणले गर्दा यहाँनिर सबभन्दा मुख्य यहाँको ट्राफिक नियम पालना नगरेर दुर्घटना वृद्धि भएको।
एकदमै धन्यवाद। यहाँले सीतारामजीले हाम्रो सडकको यथार्थलाई दर्शाइदिनु भयो, एकदम सही कुरा पनि हो। ट्राफिक प्रहरीहरूलाई यहाँहरूलाई त्यति त्रास छ भने झन् हिँड्ने पेडेस्ट्रियन सिभिलियन्सलाई कति त्रास होला, कुरै गर्नु परेन। उहाँले भनेको यो यथार्थ। र अघि यहाँले भन्नुभयो कि हामीलाई थाहा नभएको त होइन, विदेशमै गरिसकेको सबै कुरालाई हामीले इम्प्लिमेन्ट मात्र गरे हुन्छ भन्नुभयो, तर यी कुराहरू पुगेका छैनन् भन्नुभयो। अब अहिलेको जमानामा हामीले हेरौँ भने भाइबर, टिकटक, सोसियल मिडिया यी सबले यति सजिलै हामीले कुराहरू मेसेज दिन सक्ने बेलामा पनि हामी कहाँ चुकेका छौँ त, किन हामीले गरिरहेका छैनौँ त?
यस्तो छ, अब भाइबर टिकटक चलाउने जनसङ्ख्या त्यति ठुलो जनसङ्ख्या होइन नेपालमा, होइन? र भनौँ न ल हाम्रै अब एउटा हस्पिटलकै कुरा गरौँ न, हाम्रो चाहिँ अब 77वटा जिल्लाबाट चाहिँ आउनुहुन्छ, जस्तै सिभिल हस्पिटलै भनौँ अथवा टिचिङ हस्पिटलै भनौँ, जुन चाहिँ ठुलो रोडसँगै जोडिएको छ, होइन? अब त्यहाँ त उपचार गर्न त 77वटा जिल्लाबाट जानुहुन्छ भनेपछि सबैजना त हामीले त काठमाडौँको चाहिँ जनतालाई मात्र हेरेर त भएन, भनेपछि हामीले चाहिँ नेपालभरि यो चाहिँ सूचना दिनुपर्ने हुन्छ र जुन सूचनाको लागि चाहिँ हामीले चाहिँ अब पहल गर्नु पर्यो।
होइन,
अब यसको लागि चाहिँ भनौँ न अब हामीले चाहिँ अब बाहिर गएर जस्तै ट्राफिक प्रहरीहरूले पनि कति समयमा चाहिँ सडकमा पनि यस्तो शिक्षाहरू दिनुभयो, तर धेरै चाहिँ काठमाडौँ केन्द्रित भयो, होइन? तर अब हाम्रो काठमाडौँ केन्द्रित भन्दा काठमाडौँको जनसङ्ख्या त 40-50 लाख मात्र होला, होइन? भनेपछि हाम्रो ठुलो जनसङ्ख्या त काठमाडौँ बाहिर छ, जो चाहिँ काठमाडौँ पनि आउनुहुन्छ र अरू पनि अर्बन सडकहरू सहरहरूमा चाहिँ जानुहुन्छ र उहाँहरूलाई चाहिँ यो सडक कसरी पार गर्ने अथवा चाहिँ सडक पेटी कसरी प्रयोग गर्ने, होइन, यो सडक बत्तीको कसरी प्रयोग गर्ने, हामी कसरी सुरक्षित हुने भन्ने कुरा चाहिँ एउटा चाहिँ सूचना। फेरि यस्तो छ, सूचना मात्र दिएर हुँदैन, उहाँहरूलाई कन्भिन्स पनि गर्नु पर्यो नि, होइन?
ट्रु, ट्रु।
जस्तै अब जेब्रा क्रसिङ भनौँ न, हामी विदेश जाँदाखेरि चाहिँ म गएर जेब्रा क्रसिङमा बसिराखेँ भनेदेखि कुनै गाडी चाहिँ म क्रस नगरुन्जेलसम्म कुनै पनि चाहिँ सवारी साधन त्यो जेब्रा क्रसिङबाट अगाडि बढ्दैन, किनभने जेब्रा क्रसिङ भनेको त्यहाँ चाहिँ पैदल यात्रीको पहिलो अधिकारको कुरा हो, उहाँहरूलाई सुरक्षित सडक पार गर्न बनाइदिएको चाहिँ एउटा चाहिँ पूर्वाधार हो, एउटा सङ्केत हो। तर हामीले त्यो दुई चारजनाले बुझायो होला अथवा बुझेर पनि बुझ पचाएका छौँ अथवा बुझाउन सकेको छैनौँ। यहाँ जेब्रा क्रसिङ अगाडि कुनै सवारी साधन रोकेको देखिन्छ, हामी आफै पनि रोक्दैनौँ, रोक्यो भने पछाडिबाट हर्न गरिहाल्छ, बजाइहाल्छ, किन जाँदैन भने। त्यही भएर हामीले चाहिँ एउटा मास मिडियामा चाहिँ एउटा म्यासेज दिनुपर्छ र म्यासेज मात्र दिएर भएन, खालि तपाईँ चाहिँ रेड लाइट, ग्रिन लाइट र यो येलो लाइटलाई फलो गर्नु, जेब्रा क्रसिङ युज गर्नु, पेडेस्ट्रियन ब्रिज युज गर्नु, होइन, यो फुटपाथ प्रयोग गर्नु, होइन, सवारी साधन चाहिँ कन्डिसनमा राख्नुहोस्, होइन, भन्ने कुरा चाहिँ मात्र गरेर भएन। कन्भिन्स पनि गर्नु पर्यो, किन प्रयोग गर्ने, यसबाट मलाई के, म कसरी सुरक्षित हुन्छु। जस्तो मान्छेले किन हेलमेट आजको दिनमा पनि हेलमेटको यति प्रचार छ, होइन, हेलमेट आजको दिनमा पनि मान्छे किन प्रयोग गर्न चाहँदैन? आज नै काठमाडौँ ललितपुरमै पनि हेर्ने हो भने, भक्तपुरमा नि हेर्ने हो भने मान्छे निधारमा हेलमेट लाएर हिँडिराखेको हुन्छ नि। भनेको किनभने उसलाई चाहिँ के भयो त भन्दा यो चाहिँ ट्राफिक प्रहरीको लागि मात्र लाउन देखाउनलाई बच्नलाई बनाइदिएको नियम हो भन्ने मात्र छ। उसले के बुझेको छैन भन्दा एक्सिडेन्ट हुँदाखेरि मलाई चाहिँ हेड इन्जुरी हुनबाट चाहिँ हेलमेटले ठुलो सहयोग गर्छ, मेरो ज्यानै जोखिम, त्यो बुझ्नु पर्ने जरुरत भयो।
म तपाईँलाई एउटा सोधिहाल्छु यो, किन यो ठ्याक्कै इस्यु भएर नियम छ होइन, यता उहाँले भने ट्राफिक पुलिस पनि हुनुहुन्छ, ट्राफिकको निकाय सुरक्षा निकाय पनि छ। अब कसैले मान्दैन भने कि नियम हाम्रो कमजोर भयो त, कि कडा हुन नसकेको हो कि हामीले लट्ठी लिएर जानुपर्ने हो कि? तपाईँको सुझाव के छ कि कडा, अझ कडा हुनु पऱ्यो कि सम्झाएर त भइरहेको छैन, सम्झाएर भइरहेको छैन, ट्राफिकको उपस्थितिले पनि त भइरहेको छैन नि, भनेपछि अझ कडा हुनुपर्ने हो।
यस्तो छ, यस्तो दुईवटा कुराले हामीले गर्छौँ र संसारभरि नै दुईवटा कुराहरू गरिरहेको छ। एउटा अवेरनेस, अर्को चाहिँ इन्फोर्समेन्ट। दुईवटा कुरा हो कि चाहिँ हामीले सुसूचित गर्नु पर्यो र उसलाई कन्भिन्स गर्नु पर्यो। र विश्वमा विकसित देशहरूमा देख्दाखेरि चाहिँ सुसूचित गर्ने, कन्भिन्स गर्ने, यसले नै चाहिँ रिजल्ट देखाएको छ। अब हाम्रो देशमा चाहिँ अब यो सजाय धेरै दियो भनेदेखि मान्छेले जबरजस्ती लाउने कुरा, अब तर जबरजस्ती लाउने कुरामा पनि हेलमेटको कुरा गर्दाखेरि उसले लगाइदिन्छ तर फित्ता फेरि राम्रोसँगले बाँधिँदैन। भनेपछि के हो त भन्दा हामीले यो अवेरनेस नेपालको सन्दर्भमा चाहिँ यो सुसूचित गर्ने, उसलाई चाहिँ कन्भिन्स गर्ने, यो आवश्यक हो, यसले ज्यान बचाउँछ भन्ने कुरा र इन्फोर्समेन्ट, कमसेकम पनि हेलमेट नलाएको पाइयो भने अलिक ठुलै जरिवाना दिनु पऱ्यो क्या। जस्तो श्रीलङ्काको केसमा भन्यो भने एकदमै ठुलो पेनल्टी उनीहरूले चाहिँ लागू गरे र त्यहाँ रिजल्ट देखायो। अब हाम्रोमा 200, 500, 1000 रुपियाँ लगाइदिएको छ, त्यो मान्छेलाई फिलै भएन क्या। ल हेलमेट नलाउँदाखेरि 20,000 तिर्नु परोस् न, जस्तो श्रीलङ्कामा तिर्छन् नि भने त्यो तिर्नु परोस् होइन, त्यो भयो भने मान्छे भनेपछि यो दुईवटा कुरालाई सँगै लानुपर्छ। तर म चाहिँ के भन्छु, केमा विश्वास गर्छु भन्दा मान्छेलाई चाहिँ सुसूचित गरिने र कन्भिन्स गर्यो भने यसले चाहिँ दीर्घकालीन हाम्रो रिजल्ट दिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यही कुरालाई यहाँसँग राख्न चाहेँ मैले। यहाँले भन्नुभयो कि इन्फोर्समेन्ट हुनु पर्यो, मान्छे कन्भिन्स पनि हुनु पर्यो भन्नुभयो, तर हामी यही नेपाली विदेश जान बित्तिकै यही नियममा, विदेशी नियममा कन्भिन्स भएर हामी सबै कुरा मान्ने, हामी फेरि नेपाल फर्केर आउनु बित्तिकै हामी नै त्यही नमान्ने भनेपछि हाम्रो भनेको सिभिलियन्सको दोष कि ट्राफिकको दोष त? अब
यसमा दुईवटा छ। उहाँ जुन सरले भन्नुभयो एकदम राम्रो कुरा हो। हामी कहाँ जरिवाना पनि कम छ, उहाँ सजाय पनि कम भयो, अर्को एउटा जानकारी पनि कम हुनुभयो। स्कुलमा किन ट्राफिक स्ट्यान्ड नभएको त, किन नभएको त? त्यो स्कुलको अहिले 90% बच्चाहरू स्कुल पढेको मान्छेहरू सबै छ अहिले बाहिर आउने। उसलाई अहिलेदेखि हामीले हेलमेट लाउनु पर्छ, दुर्घटना भएपछि आफै मर्न सक्छ, हात खुट्टा काट्नुपर्ने अवस्था हुन्छ, त्यो चिज हामी सिकाउनु खण्डमा स्कुलका बच्चाहरू 10 कक्षासम्म विद्यार्थीले के थाहा छ भने अहिलेसम्म बत्ती तिनवटा बत्ती हरियो रातो बत्ती के हो थाहा छ, जेब्रा कसरी थाहा छ, अरू केही थाहा छैन। के गरी लाइसेन्स नभएको चलायो भने यति जरिवाना हुन्छ भने थाहै छैन उहाँलाई। तर अहिले हामीले के छ भने तपाईँको छोराले लाइसेन्स नभएको चलायो भने उसलाई 1000 रुपियाँ जरिवाना हुन्छ, हजुरलाई 500 रुपियाँ जरिवाना हुने थाहै छैन अहिलेसम्म। जो दिने छ नि धनी उसलाई 500 जरिवाना हुन्छ अहिले, त्यो उसलाई गराइ पनि छैन अहिले, त्यो पनि एउटा कम भयो। अर्को कुरा के देखाएको भने दुर्घटना भइसकेपछि उसलाई सजाय हुने काम पनि कम छ हामी कहाँ। यहाँ सबै आफ्नो मान्छे ठान्छ, एउटा आफ्नो मान्छे विभिन्न कुराहरू अब अरारो कुरा नगरौँ, त्यहाँबाट निर्णय गरे पनि मलाई कहिले कहिले म ट्राफिकमा बसेँ, धेरै पनि बसेँ, हिजोसम्म मान्छे रक्सी खाएर मान्छे मारेको मान्छे पनि हामीले मापसे गएर पठाएको पनि उसले 24 दिनपछि मान्छे छुटेर आएछ।
एक्ज्याक्टली।
सिद्धान्तजी, म तपाईँलाई सोध्छु है, यसैमा तपाईँ त्यो कार्यान्वयन पक्ष हुन्छ, तपाईँको पूर्ण रूपमा कन्ट्रोल हुने भए भए, तपाईँको पूर्ण अधिकार हुने भए भए र तपाईँ यसलाई नियम मात्र बनाउने होइन, कार्यान्वयन पनि तपाईँले पुरै गर्ने भएको भए तपाईँ यो सडक दुर्घटनालाई कन्ट्रोल गर्नको लागि सहरमा र बाहिर के चाहिँ गर्नुहुन्थ्यो त?
हजुर, सबभन्दा मुख्य ट्राफिकलाई पावर दिनु पर्यो, पावर छैन अहिले। अघि भने मैले बन्दुक दिएछ, गोली छैन। हामीहरू चिटको भरमा जरिवाना गर्ने अधिकार न सस्पेन्ड गर्ने अधिकार छ उसलाई, किनकि उसलाई पर्मिट रोका गर्ने अधिकार छ हामीलाई, कुन गाडी यो एरियामा गाडी चलाउने अधिकार छ, कुनै छैन हामीसँग। सबै अफिसमा यथार्थ व्यवस्था विभागमा बसी बसी बस्ने मान्छेलाई मात्रै अधिकार दिएको छ। उसले फ्यानमा बसेको छ, जाडो मौसममा हेर टापेर उसले लेख्छ त्यहाँ।
फिल्डमा बस्ने हामी थाहा छैन हामीलाई त। एउटा जेब्रा खाल्डो पुर्नुलाई, एउटा खाल्डो पुर्नु पऱ्यो भने हामी सबै बेला गुहार्नुपर्छ हामीले। त्यो दुर्घटना भइरहेछ त्यहाँनिर, खाल्डो पुर्ने त हामी जिम्मा दिनु पऱ्यो ट्राफिकलाई, जेब्रा कसरी ट्राफिकलाई जिम्मा दिनु पऱ्यो, गल्ती गर्ने कारवाही गर्ने जिम्मा हामीले सस्पेन्ड गर्ने जिम्मा दिनु पऱ्यो।
एकदम सही।
मापसे गरेर 16 पटक मापसे गरेर पनि सस्पेन्ड गर्ने हामी कहाँ छैन। पत्र पठाइदिन्छु, उसले चिनेको मान्छे छोडिदिन्छ त्यहाँ ट्राफिकले। यस्तो कुराले गर्दाखेरि जहाँ काम गर्ने हामी हो, तर बसिकन निर्णय जुन गर्ने टप लेभल मान्छेले पनि गर्नु पऱ्यो कि यसलाई अधिकार दिनु पऱ्यो भने अधिकारविहीनले हामीले बसेको छु, हात खुट्टा बाँधेर जुन फिल्डमा हामी हिँडेको छु त्यसले गर्दा यो दुर्घटना कम हुनेवाला छैन। ट्राफिकलाई अब गरेको हो भने ट्राफिकलाई अब हामी स्कुलमा क्लास लिन जान्छु, एउटा स्कुलमा लिएपछि सक्यो उसलाई पैसा खोइ त्यहाँ सुधार्नु पऱ्यो जनचेतनाको। सरले भन्नुभयो ठिक हो, पहिला त्यसलाई खोइ यो सरकारले अथवा पहिलेको सरकार अहिलेसम्म म 28 वर्ष भुक्तभोगी छु, कसलाई पनि वास्ता गरे ट्राफिकलाई। उहाँ थाहा छ कति संसदहरू मृत्यु भएको छ दुर्घटनाबाट, थाहा छ मृत्यु भएसम्म हल्लाखल्ला हुन्छ, भोलिपल्ट सुनसान हुन्छ होइन। त्यस कारण हामीले गर्दाखेरि जुन सरकारलाई आए पनि अब स्थानीय सरकार छ अहिले, कुनै दुर्घटना भयो भने जिम्मेवारी को त कोही लिनेवाला छैन। ट्राफिकको गल्ती हो, ट्राफिकलाई कारवाही गर्नु पऱ्यो त्यहाँ स्थानीय निकाय जिम्मा लिन वडा अध्यक्ष, अब वडा अध्यक्ष छ यहाँ सबै ठाउँमा आफ्नै एरियामा दुर्घटना नहुने काम कसले गरेको छ त? छैन शून्य। दुर्घटना भयो, मान्छे मऱ्यो सक्यो, 5 जना मऱ्यो सक्यो, रिपोर्ट गर्यो सक्यो। हामीले सडकमा हामी बस्दाखेरि के दुईजना आज ट्रकले हिर्कायो, दुईजना मान्छे मृत्यु भयो, त्यति मात्र छ। जिम्मेवारी को त? ट्राफिकको गल्ती हो कि त्यहाँ ट्राफिकले हात लगाएर नमिलेको हो कि, अथवा खाल्डो सडकको खाल्डो खनेर दुर्घटना भएको हो कि, अथवा त्यहाँ मान्छे जबरजस्ती मान्छे गरेको हो कि, त्यो केही थाहा छैन। यहाँनिर केही गरी मोटरसाइकलले तपाईँको कारमा ठक्कर दियो भने पनि गल्ती भए पनि तत्कालै कारवाही हुन्छ। किन अहिले के गर्नु पऱ्यो भने कसै गल्ती छैन भने सिसिटिभी क्यामेरा सबै छ नि, सबै थाहा छ नि, गल्ती छैन भने हेरेर कारले बिस्तारै आयो कारलाई आफ्नै साइडमा छ भने रङ साइडमा रक्सी खाएर चलायो भने उसलाई क्षतिपूर्ति नदिउँ न। अहिले मोटरसाइकल के ठान्छ भने कुनै कुरा पनि मलाई ठक्कर दियो, मलाई दियो भने मलाई क्षतिपूर्ति पाउँछ भने आश गरिरहेको छ। त्यही कारण दुर्घटना वृद्धि हुने कारण त्यही हो। हामी कहाँ जति दुर्घटना हुन्छ 80% मोटरसाइकल दुर्घटना बढी छ अहिले। मोटरसाइकल भनेको आलु जस्तो लाग्छ मलाई त। आलु भनेको आलु जेमा पनि मिल्छ, आलु अचार गर्न मिल्छ, तरकारी मिल्छ, जेमा पनि मिल्छ नि। म दुर्घटना भएपछि मोटरसाइकलले कारलाई हिँडाएको, मोटरसाइकल जुरेको, मोटरसाइकलको ट्रक, मोटरसाइकलको टिप्पर, मोटरसाइकल मात्र छ अहिलेसम्म। त्यस कारण हामीले कानुन गर्ने पक्षमा के छ भने हामीले हाम्रो ट्राफिक पुलिसलाई अलिकति अधिकार जुन पहिले जुन छ अवस्था होइन नि अहिले त। पहिला कति 49,000 50,000 गाडी छ नि उपत्यकामा, अहिले यहाँनिर 15 लाख पुगिसक्यो। केही अधिकार नदिएको कारणले गर्दा अधिकार दियो दियो भन्नुभयो भने हाम्रो ट्राफिक पुलिस सक्षम छ अहिले पनि। सडकमा राति मापसे गरेर कति भन्नु हामी उसलाई मर्ला उसले घरमा चाँडै पुऱ्याउनु पर्ने हामी आफै नसुतिकन हा गरेर आफै रोग हुन्छ।
हो त,
मलाई नि त्यही रोग, मेरो रोग छ नि, मलाई पनि त्यो हा पहिला हा दरामर हुँदाखेरि हा गर्दाखेरि मलाई एकदम आयो, मसँग टिबी रोग छ है सरलाई हाँसी ठुसायो भन्नु मलाई दरामार्गमा झसङ्ग भयो मलाई त्यो बेला याद छ मलाई अहिलेसम्म।
ए वाह वाह।
दरामर फर्स्ट टाइम हाम्रो मापसेको गणेश राईको पालामा ल्याउँदाखेरि त्यो देखाएको छु मैले।
हो त।
अब अघि सरले भन्नुभयो भने अब बाहिर हुन्छ नेपालमा के नहुने, अब त्यही कुरा म जापान ट्रेनिङ ट्राफिक ट्रेनिङ जाँदाखेरि त्यहाँ 9 लाखसम्म जरिवाना हुन्छ मापसेको। त्यस्तो विकसित ठाउँमा उसको के छैन, त्यहाँ बाटो राम्रो छैन कि, मान्छे सुशील छैन कि, पढालेखा छैन कि, के जरिवाना गर्दाखेरि यो थाहा भएर पनि मान्छे झुकेर गर्न सक्छ भनेर जरिवाना 9 लाखसम्म गर्यो। त्यस कारण हामी दुवै पैसाहरू एउटा कारवाही पनि गर्नु जानु पऱ्यो, उहाँले भनेपछि जनचेतना बढी जानु पऱ्यो, भएपछि हामी कहाँ दुर्घटना कम हुनसक्छ।
यो हामीले दुर्घटनाकै कुरा र मान्छेको ज्यान जाने कुराकै कुरा भयो होइन। अरू कुराहरू मान्छेलाई क्यान्सरको पेसेन्ट अथवा केही रोग भयो भने पनि हामीले कति वास्ता गरेको त्यो गरेको हुन्छ भने सडक दुर्घटनामा मृत्यु भएकोलाई खासै वास्ता नगरिएको पो हो कि जस्तो मलाई भान हुन्छ होइन। के साँच्चीकै सडक दुर्घटनालाई वास्ता नगरिएकै हो त?
यस्तो छ, वास्ता नगरिएको भन्दा अब धेरै काम पनि भएको छ। जस्तै अहिले चाहिँ हाम्रो यो global road safety action plan बन्दैछ होइन, त्यसकै आधारमा त्यो चाहिँ अक्टोबरमा आउने कुरा छ। यो चाहिँ अब संसारलाई नै गभर्न गर्ने कुरा भयो र अब यसकै आधारमा चाहिँ हामीले नेपालमा पनि रोड सेफ्टी एक्सन प्लान बनाउँदैछौँ नेपालको सरकारबाट। भनेपछि हामीले नगरेको होइन। र अब हेर्ने हो भनेदेखि अब मन्त्रालयमा पनि सडक विभागमा पनि एउटा चाहिँ सेफ्टी युनिट छ। त्यस्तै अब यातायात व्यवस्था विभागले पनि सडक सुरक्षामा केही काम गरिरहेको छ। अब ट्राफिक प्रहरीले त धेरै काम गरिरहनु भएको छ। अब हामीले पुरै नेग्लेक्ट गरेको भन्न पनि हामीले ठाउँ छैन, तर हामीले जसरी गर्नुपर्ने हो, जसरी हामीले चाहिँ अरू देशको चाहिँ अनुभव लिएर जुन हिसाबले हामी अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ हामीले गरेको छैनौँ। र आजको दिनमा पनि तपाईँले मलाई चाहिँ यो सडकको सुरक्षा हेर्ने जिम्मा नेपालमा कसले लिएको छ भनेर सोध्नु भयो भने त्यसको एन्सर छैन क्या। अहिले पनि मैले भने यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग, सडक विभाग, ट्राफिक प्रहरी उहाँहरूको चाहिँ बाँडिएको छ भयो क्या। अब कति चाहिँ अब अहिले चाहिँ नगरपालिकाहरूले महानगरपालिकाहरूले पनि हेर्नुहुन्छ भनेपछि कुनैलाई एउटा संस्थालाई चाहिँ ल सडक सुरक्षाको चाहिँ 24 घन्टा चाहिँ जिम्मा तँली भनेर र जुन हामीले चाहिँ रोड सेफ्टी एक्सन प्लान बनाउँछौँ भोलिको दिनमा, योभन्दा अगाडि पनि बनायौँ तर हामीले त्यसलाई लागू गर्न सकेनौँ, अब फेरि सेकेन्ड फेजको बनाउँदैछौँ भनेपछि यो लागू गर्न त कसैलाई इम्पावर गर्नु पर्ने, ल तिमी चाहिँ यसलाई लागू गर, राम्रो काम गऱ्यो भने तिमीलाई चाहिँ हामी चाहिँ अवार्ड दिन्छौँ, राम्रो गरेनौँ भने तिमीलाई चाहिँ पेनल्टी हुने हिसाबले त्यो हिसाबले हामीले चाहिँ लागू गर्न सक्नु पऱ्यो। अब ल्याउँछौँ, लागू भएन भने त्यसको जिम्मेवारी लिने निकायको कोही छैन, उसलाई देखायो भने ट्राफिक प्रहरीलाई चाहिँ दोष लगाइन्छ, ट्राफिक प्रहरीलाई भन्यो भनेदेखि चाहिँ यातायात मन्त्रालयलाई दोष लगाइदिन्छ।
त्यही त,
अब हामी यत्रो 21औँ शताब्दीमा आज पनि उहाँहरू चाहिँ सिटी र हातको बलले चाहिँ हामी यातायात व्यवस्थापन गरिराखेको छौँ, हामी यो चाहिँ टेक्नोलोजी पनि एडप्ट गरेका छैनौँ, यो ठुलो टेक्नोलोजी पनि छैन।
म त सोध्न चाहेँ, रोड सेफ्टी एक्सन प्लान भन्नुभयो तपाईँले, भन्दैछ, यसमा के मुख्य मुद्दाहरू के के छन् त?
छैन छैन।
अब यसमा चाहिँ अब मुख्य कुरा चाहिँ अब यसको सडक पूर्वाधार कस्तो हुने, सवारीको चाहिँ कन्डिसनमा छ कि छैन, यसलाई कसरी इन्स्योर गर्ने भन्ने कुरा हो होइन। र अर्को चाहिँ यसमा चाहिँ सडक प्रयोगकर्ता, जसमा चाहिँ पैदल यात्री, मोटरसाइकल चालक, या के अरे सवारी चालक होइन, सबैजना मोटरसाइकल चालक सबैजनाले अपनाउनु पर्ने बिहेभियर के हो, कस्तो खालको चाहिँ अब यात्रु मैत्री सडक कसरी बनाउने भन्ने कुराहरू यो भयो। त्यसमा नियम कानुन कस्तो हुन्छ, कसरी लागू गर्ने, लागू भएन भने कसरी पेनल्टी दिने कुराहरू, यो समग्र कुराहरूलाई चाहिँ समेटेर चाहिँ यो समग्र अब सडक सुरक्षालाई चाहिँ हामीले चाहिँ एउटा सिस्टमको रूपमा हेर्छौँ। त्यो सिस्टममा को को पर्छ भन्दा एउटा सुरक्षित सडक हुनु पर्यो होइन। सडक पनि हामीले बनाउँदाखेरि चाहिँ सुरक्षित मापदण्ड अपनाएर बनाउनु पर्यो, किनभने हामीले चिल्लो सडक देख्दै त्यो सुरक्षित सडक होइन होइन। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ हामीले सवारी साधन चाहिँ कन्डिसनमा हुनु पर्यो होइन। कति दिनमा चाहिँ सर्भिसिङ गर्नुपर्ने, सर्भिसिङ गरेको सर्टिफिकेट चाहिँ नेपाल सरकारको राज्यको कुनै संस्थालाई बुझाउनु पर्ने कि नपर्ने, हामीले चाहिँ सवारी साधन चाहिँ कन्डिसनमा छ कि छैन भनेर कसरी हेर्छौँ त, त्यो पनि इन्स्योर हुनु पर्यो। सडक जति गुड्छन् सवारी साधन त्यो पनि चाहिँ तपाईँको चाहिँ कन्डिसनमा हुनु पर्यो। त्यस्तै अब सडक प्रयोगकर्ता, अब सडक प्रयोगकर्ताहरू पैदल यात्री पनि आफ्नो नियममा बस्नु पर्यो। यहाँ त पैदल यात्री पनि जापातीबाट बाटो काटिदिने, सार्वजनिक यातायात यात्रुहरू जहाँ पनि गाडी रोक्न लाउने जहाँबाट पनि झरिदिने। अब मोटरसाइकलको त यहाँ सीताराम सरले भनिहाल्नु भयो होइन, जताबाट नि छिर्ने जताबाट नि उ गर्ने, ए गाडी नचढ मोटरसाइकल चढ किनभने यो त फास्ट हुन्छ भने त्यस्तो सोचाइबाट हामी प्रेरित छौँ होइन।
आलु।
त्यस्तै अब चाहिँ नियम कानुनको पनि कुरा भयो। नियम कानुन हामीले जुन बनाउँछौँ त्यसलाई कसरी लागू गर्छौँ र मान्छेलाई चाहिँ कसरी लागू गर्न प्रेरित गर्छौँ त्यो कुरा पनि हामीले बिर्सिनु हुँदैन। खालि लाग्ने मात्र काम गरेर त्यसले रिजल्ट दिँदैन। अनि अर्को महत्त्वपूर्ण पाटो भनेको दुर्घटनापछिको उद्धार, यो पाटो पनि एकदमै महत्त्वपूर्ण पाटो हुन्छ। यो चाहिँ सिस्टम भयो। हामीले यो सिस्टमलाई इम्प्रुभ गऱ्यौँ भने इम्प्रुभ हुन्छौँ। जस्तो सीताराम सरले जुन कुरा गर्नुहुन्छ यो चाहिँ यही भित्र यही पाँचवटा पाटोभित्र पर्ने एउटा कुरो हो, त्यसलाई चाहिँ सानो कुरो हो भने चाहिँ यसरी हामीले चाहिँ सिस्टममा इम्प्रुभ गऱ्यौँ भनेदेखि हामी चाहिँ समग्र दीर्घकालीन रूपमा हामी इम्प्रुभमेन्ट हुन्छौँ। तर हामी चाहिँ टालटुले खोजिरहेछौँ क्या, केही चिज भयो भनेदेखि त्यसलाई तुरुन्त रिपेयर गरेर अगाडि बढ्ने, त्यो हिसाबले चाहिँ हामी आज पनि ल भनौँ न कति ठाउँ फुटपाथ मासिएको छ, कति ठाउँ हिँड्नलाई फुटपाथ छैन। अब हामीले गर्नुपर्ने के हो त भन्दा योजना गर्दाखेरि हामीले चाहिँ पैदल यात्री मैत्री सडक बनायौँ भने सबैको लागि सुरक्षित हुन्छ क्या। हामी चाहिँ यहाँ कसको लागि सडक बनाइराखेको छौँ भन्दा सवारी साधनको लागि सडक बनाएको छौँ। सवारी साधनलाई सडक बनाउँछौँ, फुटपाथ बनाउँदै बनाउँदैनौँ र त्यहाँ चाहिँ स्पेस भयो भने फुटपाथ बनाइदेऊ न त भन्ने जस्तो हिसाबले चाहिँ हामी योजना गरिरहेछौँ। त्यही गलत छ क्या हाम्रो चाहिँ। जबसम्म साइकल यात्री, जबसम्म चाहिँ पैदल यात्री चाहिँ सुरक्षित हुनुहुन्न त्यो सडक कहिले पनि हामीले सुरक्षित हुँदैन। त्यो कुरा त्यो पोइन्टबाट हामीले स्टार्ट गऱ्यौँ भनेदेखि हामी कुनै गन्तव्यमा पुग्छौँ, नभएदेखि हामी यस्तै हो, दिन प्रतिदिन यो दुर्घटना बढ्दै जाने हुन्छ।
अहिले दुईजनाकै कुरा सुन्दाखेरि अब अलिकति यसलाई न्यारो डाउन गरौँ होइन, दुईजनाकै कुरा सुन्दाखेरि हामीले प्रब्लम देखि नै हाल्यौँ, हामीसँग यसको सल्युसन पनि नभएको पनि होइन। सो मैले बुझेअनुसार, correct me if I'm wrong, यदि एउटा सम्बन्धित निकायलाई दियो र यी यी नियम कानुनहरू हामीले फलो गर्नुपर्छ है भनेर हामी अगाडि बढ्यौँ भने त हामीले चाहेको जस्तो हुन्छ, होइन र? यो दुवैलाई सोधेँ मैले।
एकदम राम्रो। अनि यसमा के छ भने सरले जुन भन्नुभयो एकदम राम्रो कुरा हो। तर हामी वृक्षारोपण दिवस, यस दिवस सबै मनाउँछ, ट्राफिक दिवस कहिले मनाएछ त? खोइ ट्राफिक दिवस? नेपाल सरकारले यो वर्ष ट्राफिक दिवस, सुरक्षा दिवस मनाएर सबै टोल चोकमा, टोल टोलमा सबै राजधानीमा सप्ताह नाम मात्र हो, एउटा कुनामा सप्ताह हुन्छ, त्यो साथ त्यो ब्यानर बोलेर सप्ताह सप्ताह भन्नु सकेन।
सप्ताह त हुन्छ नि सर, ट्राफिक सप्ताह त हुन्छ। ए हो, त्यो होइन, त्यो ठिक छैन। ओके ओके
त्यो एक वर्षमा गर्नु सक्यो भने के उहाँले भने जस्तै फुटपाथ बनाउने हो कि जेब्रा क्रसिङ बनाउने हो कि त्यहाँ ट्राफिक जनचेतना गराउने हो कि टिभीमा दिने हो कि।
ओके ओके।
पहिला भनौँ टिभीको कुरा गर्दाखेरि म कोटेश्वर बस्दाखेरि एकचोटि हाम्रो नारायण वाग्ले कान्तिपुरको सम्पादक हुनुहुन्छ, प्रान्त सम्पादक हुनुहुन्छ, उहाँ आएर हाजिर साहब आज उहाँ जडीबुटी चोक बस्नुहुन्छ, हाजिर साहब तपाईँले आज पत्रिका हेर्नुभयो भने के भन्नु, ल हेर्नु भनेर यहाँ पनि निकालेर दिनुभयो मलाई। हेर्दाखेरि यो झापामा 25 जना 12 जना 13 जना विद्यार्थीहरू टेम्पोमा बस्यो, ओभरलोड भएर त्यो पोखरीमा खसेको त्यो 13 जना मृत्यु भएको देखाउनु भएको छ। अनि यसै हेरेँ, मलाई कसो लाग्यो, अनि सर एकछिन भने मैले सायदमा ऊ मणिबाग म अफिस जान बेला एकछिन बस्यो भने क्वेसन त्यही छ मलाई। उहाँ दुर्घटना भइसकेपछि सबै ठाउँमा न्युजमा आउने, अनि मैले कसो गल्ती पनि हेरेँ मैले त्यहाँ अब त्यो पत्रकारज्यूले त के के ट्राफिकले नहेरेको, अनि त्यो टिचरले नहेरेको, अनि त्यो टेम्पोवालाले नहेरेको सबै भइरहेको छ।
हजुर।
अनि मैले भने यो हुनु त्यो भएपछि एक दिन दुई दिन अगाडि यो बच्चाहरू यसरी 27 जना टेम्पोमा 27 जना विद्यार्थी बसेको छ भनेर कान्तिपुरले किन नछापेको त सर? थाहा छ अरे, पहिलेदेखि थाहा छ अरे। त्यो जुन लेख्ने मान्छेले त्यो हेरेँ मेरो नाम झापाको मान्छेले लेख्नु भएको थियो, उहाँले थाहा छ, पहिलादेखि थाहा छ, महिनौ महिनौभरि यसरी चलाएको भनेपछि त्यो पहिला नै त्यो छापेर यो जिम्मेवारी को त यसको अभिभावक हो कि? अब आफ्नो बच्चाले त स्कुलमा गाडीमा टेम्पोमा पठायो, चार्जमा देख्छ, जान थाहै हुन्न उसलाई, जाँदै जाँदाखेरि त्यो टेम्पोमा 27 जना पुगिसक्यो। 12 जना टेम्पो चढ्ने बस्ने ठाउँमा 27 जना विद्यार्थी बच्चाहरू राख्ने कसो हुन्छ होला? अनि ब्रेक फेल भयो। अनि त्यसो भए त्यो नारायण सरलाई के भएको क्वेसन, हजुरले 4 दिन अगाडि 2 दिन अगाडि यसमा टिचरको विद्यार्थी यो स्कुलको भनेर लेखेको भए, ट्राफिकले के हेरे भने लेखेको भए दुर्घटना त हामीले एक्सन गर्न सक्छु।
सही।
भइसकेपछि जुन अहिले न्युज धेरै देखाएको छु मैले, अहिलेसम्म भइसकेपछि गर्नु तपाईँ जुन अहिले यहाँ ल्याएर हामीलाई तपाईँले यहाँ बसी जुन सहयोग गर्नुभयो त्यो एकदम राम्रो कुरा हो। यसमा यो हुनुभन्दा अगाडि यो हुनु यो यस्तै हुनुपर्छ लाग्छ मलाई त। भइसकेपछि मान्छे मृत्यु भएपछि यतिजना मान्छे मऱ्यो, यतिजना मान्छे मऱ्यो हेडलाइनमा टिभीमा पत्रिकामा दिएको राम्रो भएन जनप्रचारको। त्यस कारण हुनु सरले भन्यो भने प्रचार प्रसार भने पहिला हुनुपर्छ लाग्छ। अनि अरू कुरा म दरबारमा बस्दाखेरि एउटा ट्राफिक प्रोग्राम हेर्दाखेरि एउटा हुँदा हुँदा एउटा दुर्घटना भयो। दुर्घटना भएपछि फोन आयो मलाई, लाजिमपाटबाट फोन आयो, ए दुर्घटना भएछ हो सीताराम हो भने, ए कतिजना मान्छे मऱ्यो भने, ए मान्छे मरेन भने, ए त्यो त भइगयो। यहाँ त न्युज त मान्छे मर्नुपर्छ रहेछ, हात खुट्टा काट्नु पर्ने रहेछ, ठुलो रूप हुने रहेछ। त्यो न्युज भएन भने न्युज भनेको चिज हुनुभन्दा बचाउने न्युज भन्छु म त। त्यस्तो न्युजमा दुर्घटना भन्ने चिज त को मर्छ थाहा छैन हामीलाई त। हाम्रो सिंहदरबार म न्युयोर्कमा दरबारमा थिएँ, फिल्ड अफिसर ड्युटी बस्दाखेरि ठ्याक्क दुर्घटना भयो खबर आयो, भद्रकालीबाट उयो सिंहदरबारबाट आएको मोटरसाइकल त्यो कुनामा ठक्कर दिएछ। दौडेर गएँ म, ठ्याक्क पुगेँ, उठाएँ दुईजना मऱ्यो मऱ्यो भन्छ, खोइ खोइ हस्पिटल जाउँ भने लिएर वीर हस्पिटल ल्याएँ, मेरो गाडीमा वीर हस्पिटल ल्याएँ। ल्याएपछि अनि को एकजना मान्छे मृत्यु भयो, एकजना बाँकी छ सास आएछ भन्यो, अगाडि चालक मृत्यु भयो भन्यो। अनि हेऱ्यो कार हेरेँ, कार हेरेपछि बालाजुमा काम गर्ने केटा रहेछ त्यो मान्डर, राजीव के मान्डर। मैले फोन गरेँ, उहाँको घरमा को बोल्नु भएको भने म भने, अनि तपाईँ राजीव मान्डर कि चिन्नुहुन्छ भने चिन्छु, मेरो श्रीमान भन्यो। अनि कहाँ हुनुहुन्छ भने, अब म आउँदैछु न्युयोर्कमा, म आउँदैछु, खाना पस्काएर राख, अचारले पिरो पिरो बनाऊ भनेर भन्नुभएको छ भन। म बोल्न सकेन, के भनौँ मैले वीर अस्पतालबाट तपाईँको घरमा खाना पस्काइराखौँ भने मान्छे दिल्ली बजारको, अनि यहीँ भद्रकालीमा मृत्यु अवस्थामा भएपछि म बोल्न सकेन। त्यहाँको हाम्रो पुलिसको अफिसर साहबलाई फोन गर्नु भाइ भन्नुभयो, भर्खरको 25 वर्षको केटा मापसे गएर त्यो कुनाको पछाडि बस्ने मान्छे सोधेँ मैले, किन भन्दाखेरि अब ट्राफिकलाई त्यहाँ भागेर आएको ट्राफिक रोक्नु रोकेन, त्यहाँ छोडेर आएर त्यो बिचको भागमा ठक्कर दियो।
हजुर।
त्यस कारण हामी कहाँ एउटा के छ भने ट्राफिकलाई छलेपछि ट्राफिकलाई हेपेर काम गरिसकेपछि म ठुलो मान्छे भने ओहो जितेर आएको जस्तो फिलिङ गर्ने, क्याम्पसमा पनि आहा हेलमेट नलाएर आएको, ट्राफिक रोकिसकेर आएको, म त भागेर आएको छु भनेर ओ ताली बजाउँछ कि क्याम्पसमा बिहार ताली बजाउँछु किन? ए त्यो गल्ती गरिरहेको छ किन नभन्ने? तपाईँको टोलमा तपाईँको अगाडि कुनै हेलमेट नलाइकन आयो भने कोही मान्छे वडा सदस्य होस् कि तपाईँको कोहीले पनि ए बाबु रोक, त्यो हेलमेट लाउनु न बाबु भन्ने अधिकार कसले गरेको छैन। यो ट्राफिकमा जिम्मा हो र त्यो टोलको जिम्मा हो।
किनभने
आफ्नै छोरालाई के गरी भन्यो भने दुध लिएर जाऊ भने कि मोटरसाइकल दिन्छ होइन, आमाले बाबु हेलमेट लाऊ भन्नेवाला छैन। त्यहीँसम्म भने ट्राफिक हुन्न।
त्यहीँसम्म ट्राफिक भएको बेलामा ट्राफिक नियम पालना गर्ने जस्तो देखिन्छ। अनि त्यही कुरामा सात दोबाटोमा बस्दाखेरि त्यो तल हाम्रो हात्तीवनबाट आएको मोटरसाइकल एउटा श्रीमान श्रीमती आएको रहेछ, पछि थाहा मोटरसाइकल कहाँ भने लुकिङ ग्लासमा। अनि म आफै बसेपछि त्यो हटबडायो हो त, अब हराएपछि त्यो हेलमेट यता यता हेलमेट दाहिने बायाँ भए पो सकिन्छ, हेलमेट दाहिने भयो, चाहिँ निकाल्न खोज्दा लाउँदाखेरि लड्यो, दुइटै लड्यो, उल्टा लड्यो, यता लड्यो भने सेफ्टी हुन्छ, लड्यो ढ्याक्क लड्यो।
ओके,
अनि दौडेर समात्न गएँ, त्यो बहिनीलाई पनि समात्न जाऊ भने के भयो भन्दाखेरि तपाईँले गर्दा पनि यसरी गयो त्यो पछाडि बस्ने बहिनीले किन भन्दाखेरि तपाईँले देखेपछि हेलमेट लाउनु खोजेको, तपाईँले यसो कडा छ भन्यो, अनि मेरो श्रीमान लडेन
सीताराम अब यो त अब तपाईँको अब यो कुरा त मलाई सुन्न मन लाग्छ एकदम। अब यति तपाईँको
भवन यस्तो कुरा भने। त्यस कारण हामी एउटा यति निचोड छ कि ट्राफिक नियम भनेको, ट्राफिक पालना भनेको के भनेको छु भने आफूलाई हो भने बुझेन अहिलेसम्म मैले।
हजुर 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 एकदमै
त्यस कारण मैले यो ट्राफिक नियम पालना गरेर यो रिटायर भएपछि यो ट्राफिक नियम पालना भनेको म रिटायर भएपछि निद्रा लागेन मलाई, ट्राफिक नियम पालना मेरो लागि हो भन्ने कुरा सबैले बुझ्न सक्नु पर्यो, पालना गरौँ।
वाह, यो एकदम क्लोजअपमा हेरौँ है, क्लोजअपमा हेरौँ उहाँको यो ल हेर। हजुर, ट्राफिक नियम पालन गरौँ भनेर। अब सीतारामजीलाई एकदमै धन्यवाद। आज तपाईँले एकदम तपाईँ आफ्नो मनभित्र, उहाँले त आफ्नो मनभित्रबाट प्यासनेटली राख्नुहुन्छ उहाँ जस्तो, अब त्यसैले त उहाँको यत्रो नाम चिर परिचित छ। अब जाँदा जाँदै तपाईँलाई धन्यवाद दिनै परिहाल्यो। अब जाँदा जाँदै डाक्टर गजुरेललाई पनि अब तपाईँको तर्फबाट, उहाँले त अब एकदम प्यासनेट राखिहाल्नुभयो, अब तपाईँले पनि आफ्नो तर्फबाट जाँदा जाँदै केही हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो सडक दुर्घटना बारे र के गर्नुपर्छ नेपाल राज्यले र नीति निर्माणको पक्षबाट छोटकरीमा के भनिदिनु न।
ओके, सो म यही क्वेसन आउँछ कि आउँदैन भनेर कुरिरहेको थिएँ।
हामी मौका दिन्छौँ सबैहरूलाई बोल्ने।
अब यस्तो, अब यो पहिलेदेखि मैले यो उठाइरहेको पनि इस्यु हो। अहिले पनि मैले भने हामीले सिक्ने भनेको बाहिरी देशको उदाहरणबाट, अनुभवबाट सिक्छौँ। हामीलाई त्यत्रो धेरै अनुसन्धान गर्न आवश्यकै छैन, होइन? र हामीले देखेको चाहिँ अघि पनि मैले भने हामीले चाहिँ अब समस्याको कुरा हामीले धेरै छलफल गऱ्यौँ। हाम्रो समस्यै समस्या छ, सडकमा समस्या, सवारीमा समस्या, हाम्रो एटिट्युडमा समस्या, हाम्रो डिसिप्लिनमा समस्या, सबै कुरामा समस्या। हामीलाई काहीँ हतार हुँदैन, हामीलाई सडकमै हतार हुन्छ, हामी एकछिन पनि कुर्न सक्दैनौँ, होइन? अब यो कुराहरू जति गरे पनि हुन्छ, तर अब हामी यसको समस्या समाधान गर्न चाहिँ मैले के भन्छु भन्दाखेरि एउटा हाम्रो यस्तो खालको निकाय बनाउनु पर्यो जसले 24 घन्टा सडक सुरक्षा हेरोस्। त्यो के हो भन्दाखेरि हामीले अरू देशको उदाहरण हेर्दाखेरि प्राय प्राय देशमा चाहिँ यो सडक सुरक्षा परिषद अथवा सडक सुरक्षा बोर्ड भन्ने स्थापना गरिएको हुन्छ, जसले चाहिँ सम्पूर्ण सडक सुरक्षाको जिम्मेवारी लिन्छ, होइन? भनेपछि हामीले यस्तो खालको चाहिँ निकाय चाहिँ स्थापना गरौँ। हुन त यो धेरै अगाडिदेखि चलिआएको पनि कुरा हो, डिस्कसनमा पनि कुरा हो, यो मन्त्रालयमा पनि एउटा युनिट चाहिँ छ। तर अब त्यो युनिट भन्दा पनि मैले चाहिँ के भन्छु भन्दाखेरि यसले चाहिँ एउटा अटोनोमस, एउटा स्वायत्त एउटा चाहिँ संस्था चाहिँ बनाऊँ, यसलाई इम्पावर गरौँ, त्यसमा चाहिने कर्मचारी व्यवस्थापन गरौँ र त्यसमा चाहिँ विज्ञहरू राखौँ र 24 घन्टा उहाँहरूलाई चाहिँ सडक सुरक्षा चाहिँ गर्न। जस्तो हरेक देश हेर्नु, जर्मनी हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, अफ्रिकन देश घाना हेर्नुहोस्, नाइजेरिया हेर्नुहोस्, होइन? हरेक देशमा चाहिँ उनीहरूले के गरेको छ भने एउटा सडक सुरक्षा परिषद चाहिँ स्थापना गरेको छ र उसलाई चाहिँ सम्पूर्ण जिम्मा दिएको छ, होइन? रिसर्च गर्ने काम दिएको छ, रिसर्च डेभलपमेन्ट गर्ने काम दिएको छ, कुन संस्थालाई के काम लगाउने हो भन्ने कुरा उसले गरेको छ, तथ्याङ्कहरू राखेको छ। जस्तो हाम्रो चाहिँ अब अहिले सडक सुरक्षा सम्बन्धी तथ्याङ्कै छैन। अब हामी चाहिँ कति चाहिँ मृत्यु हुन्छ सडकमा भन्यो भने हाम्रो चाहिँ अब ट्राफिक प्रहरीको डेटा हेर्ने हो भने 2500को हाराहारी हुन्छ वर्षेनी। अब चाहिँ विश्व स्वास्थ्य सङ्गठन WHO को हेऱ्यो भने चाहिँ उनीहरूले तिमीहरूको चाहिँ यो 3500देखि 5000को बिचमा छ भनिराखेको हुन्छ। भनेपछि हाम्रो एउटा तथ्याङ्क पनि छैन, त्यो पनि एकदमै जरुरत कुरा हो, होइन? किन मोटरसाइकलको दुर्घटना धेरै भइरहेको छ? किन हामी हेलमेट लाउन चाहँदैनौँ? किन हामी हेलमेट लाए पनि अगाडिकोले मात्र लाउँछ, पछाडि बस्नेकोले किन लाउँदैन? यो त सबै एउटा रिजन छ नि, यो पनि हामीले अनुसन्धान गर्नुपर्ने छ, यसलाई मान्छेलाई कन्भिन्स गर्नुपर्ने छ। त्यही भएर हामीले चाहिँ ढिलो नगरी एउटा चाहिँ सडक सुरक्षा परिषद गठन गरौँ। यो सम्पूर्ण कुराहरू जति पनि आज हामीले डिस्कसन गऱ्यौँ, सडकको प्रब्लम, सवारीको डिस्कसन प्रब्लम, मान्छेको प्रब्लम, चालकको प्रब्लमहरू सबै कुरा चाहिँ डिस्कसन गर्ने एउटा चाहिँ प्लेटफर्म हुन्छ, इम्प्लिमेन्ट गर्ने प्लेटफर्म हुन्छ। त्यही भएर हामीले यो सडक सुरक्षा परिषद गठन गर्न ढिलो नगरौँ, यसलाई गठन गरेर इम्पावर गरौँ र यसलाई चाहिँ सम्पूर्ण सडक सुरक्षाको चाहिँ जिम्मेवारी दिउँ, उहाँहरूलाई चाहिँ एउटा रिजल्ट ओरिएन्टेड अर्गनाइजेसन बनाऊँ, उहाँहरूलाई चाहिँ टार्गेट दिउँ। जस्तो तैँले तिमी यो स्थापना भएपछि वर्षेनी यति पर्सेन्टले चाहिँ दुर्घटना अथवा फ्याटलिटी चाहिँ यतिले चाहिँ घट्नुपर्छ भन्ने एउटा चाहिँ टार्गेट दिउँ। त्यो टार्गेट अनुसारले चाहिँ हामी अगाडि बढ्छौँ। हाम्रो देशको टार्गेट कतिले रिडक्सन हुन्छ, त्यो एउटा टार्गेट लिएर चाहिँ हामी सडक सुरक्षा गरौँ भनेर लाग्यौँ भने हामी कहीँ पुग्छौँ।
होइन भनेदेखि यो टालटुले काम गरेर हामी कहीँ पनि पुग्दैन।
एकदमै राम्रो कुराकानी गर्नुभयो र यो यसमा मात्र होइन कि हरेक कुरामा म गर्छु भनेर लागेर इम्प्लिमेन्ट गरियो भने नहुने भनेको केही पनि छैन। र आशा गरौँ कि यहाँले दिनुभएको सुझाव हाम्रो सम्बन्धित निकाय सबैले सुन्ने पनि छन् र आगामी दिनमा केही वर्षपछि फेरि हामी बसेर यसरी कुरा गर्दाखेरि हो त है, त्यतिखेर हामीले कुरा गर्दा यस्तो थियो, अहिले कति इम्प्रुभ भएछ भनेर कुरा गर्ने मौका पाइयोस्। फेरि पनि यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
धन्यवाद।
उहाँहरू हाम्रा विशिष्ट अतिथिहरूलाई अब हामीले बिदा गर्दै आज यस सेगमेन्टलाई हामीले रोक्यौँ र फेरि भेट्ने मौका दिनु नै हुनेछ, हामीहरूको भेटघाट हुने नै छ भन्दै अहिलेलाई बिदा लियौँ। नमस्कार।